श्रीमद्भगवद्गीता
दशमोऽध्यायः।
दशमोऽध्यायः।
श्रीभगवानुवाच।
श्रीभगवानुवाच।
11औं श्लोक। तेषामेवानुकम्पार्थ।
तेषामेवानुकम्पार्थ।
महमज्ञानजं तमः।
महमज्ञानजं तमः।
नाशयाम्यात्मभावस्थो।
नाशयाम्यात्मभावस्थो।
ज्ञानदीपेन भास्वता।
ज्ञानदीपेन भास्वता।
तेषामेवानुकम्पार्थ महमज्ञानजं तमः। नाशयाम्यात्मभावस्थो ज्ञानदीपेन भास्वता।
तेषामेवानुकम्पार्थ ज्ञानजं नाशयाम्यात्मभावस्थो
भगवान श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, तिनमाथि अनुग्रह गर्नको लागि जसले प्रीतिपूर्वक भगवानलाई भजन गर्दछन् त्यस्ता प्रेम योगी, अनन्य प्रेमले भजन गर्ने भक्तहरूमाथि अनुग्रह कृपा गर्नको लागि चाहिँ भगवान स्वयं आत्मभावस्थ तिनको अन्तःकरणमा नै अवस्थित रहेर अहम एव अज्ञानजम तमः भास्वता ज्ञानदीपेन नाशयामि। जसले केवल भजन गर्छ भगवानको भने पनि भगवानले तिनको अन्तःकरणमा आफै प्रविष्ट भएर तिनको अज्ञान जनित अन्धकारलाई, त्यो अज्ञानको अँध्यारोलाई प्रकाशमय तत्त्वज्ञान रूपद्वारा, त्यो प्रकाशमय तत्त्वज्ञानको दीपकद्वारा भगवानले त्यो अज्ञान रूपी अँध्यारोलाई नष्ट गरिदिनुहुन्छ, नष्ट गरिदिन्छु भनेर भगवान भन्नुहुन्छ। भगवानलाई प्रीतिपूर्वक जसले भजन गर्दछ तिनलाई बुद्धियोग भगवानले दिनुहुन्छ। दशौं श्लोकमा आयो, ददामि बुद्धियोगम तम येन मामुपयान्ति ते। र अहिले यहाँ भगवानले भन्नुहुन्छ 11औं श्लोकमा, नाशयम्यात्मभावस्थो ज्ञानदीपेन भास्वता। हामी भित्रको अज्ञानको अँध्यारोलाई हटाउने काम भगवानले गर्नुहुन्छ यदि हामीले अनन्य भावले भगवानको भजन गर्छौँ भने। तर भाव कस्तो हुनुपर्छ? अनन्य। यसो बाहिरबाट देखाउनलाई एकछिन होइन, अनन्य भाव, तन मन हृदय नै समर्पित होस् भगवान। भगवान बाहेक हाम्रो अर्को भन्ने नै नहोस्, अर्को भन्ने नै छैन। जहाँ अर्को देखिन्छ नि अनि त्यहाँ ज्ञान छैन, अथवा त्यहाँ समर्पण पुगेन, त्यहाँ भक्ति भएन। भगवान बाहेक जहाँ अर्को देखिन्छ, अर्को विकल्प खोजिन्छ, अर्को देखिन्छ, अरू कुनै चिजबाट, वस्तुबाट, व्यक्तिबाट सुख पाइन्छ भन्ने हामीलाई भान पर्छ नि, तबसम्म भगवानको कृपा बोध हुँदैन। भगवानको वास्तविक जुन परम आनन्द हुनुपर्ने हो, परम गतिको अनुभूति हुनुपर्ने हो, त्यो हुँदैन जबसम्म हामीमा अर्को भाव हुन्छ, अन्य भाव हुन्छ। त्यसैले अनन्य भावले हामीले भगवानको भजन गर्नुपर्छ। त्यसो भयो भने भगवानले हाम्रो अज्ञानलाई पनि नष्ट गरिदिनुहुन्छ। भक्तिद्वारा ज्ञान प्राप्त हुन्छ। भक्त्या माम अभिजानाति। भगवानले वास्तविक तत्त्वज्ञानको बोध भक्तिको माध्यमबाट गराइदिनुहुन्छ। त्यसैले भक्ति चाहिँ जननी हुन्। भक्तिबाट ज्ञान, वैराग्य, मोक्ष, सिद्धि, भगवत प्राप्ति, ऐश्वर्य प्राप्ति, सांसारिक भुक्ति, आध्यात्मिक पारमार्थिक मुक्ति सबै थोक भक्तिको माध्यमबाट मिल्छ। त्यसैले निश्रेयसको मार्ग यो भक्ति हो। भक्ति रेव गरियसी। भगवानले भक्तिको महिमा यहाँनिर बताउनुहुन्छ। अगाडि 12औं र 13औं श्लोक अर्जुनले अब बिन्ती गर्छन्। अर्जुन उवाच।
अर्जुन
अर्जुन उवाच।
परं ब्रह्म परं धाम।
परं
ब्रह्म परं धाम।
पवित्रं परमं भवान्।
पवित्रं परमं भवान्।
पुरुषं शाश्वतं दिव्य।
पुरुषं शाश्वतं
शाश्वतं दिव्य।
मादिदेवमजं विभुम्।
मादिदेवमजं
देवमजं विभुम्।
आहुस्त्वां ऋषयः सर्वे।
आहुस्त्वां ऋषयः सर्वे।
सर्वे।
देवर्षिर्नारदस्तथा।
देवर्षिर्नारदस्तथा।
असितो देवलो व्यासः।
असितो
असितो देवलो व्यासः।
स्वयं चैव ब्रवीषि मे।
स्वयं
स्वयं चैव
ब्रवीषि मे।
अब पुरै श्लोक। परं ब्रह्म परं धाम पवित्रं परमं भवान् पुरुषं शाश्वतं दिव्यमादिदेवमजं विभुम्।
परं ब्रह्म
परं ब्रह्म परं धाम पवित्रं परमं
परमं भवान्।
पुरुषं शाश्वतं दिव्यमादिदेवमजं
विभुम्।
आहुस्त्वां ऋषयः सर्वे देवर्षिर्नारदस्तथा असितो देवलो व्यासः स्वयं चैव ब्रवीषि मे।
आहुस्त्वां सर्वे
सर्वे देवर्षिर्नारदस्तथा।
असितो देवलो व्यासः चैव ब्रवीषि मे।
व्यासः स्वयं चैव ब्रवीषि मे।
अर्जुन भगवानसँग बिन्ती गर्छन्। अर्जुन आफैमा एउटा सत्पात्र हुन्। हामी पनि अर्जुन जस्तै सत्पात्र हुँदैछौँ। अर्जुन जस्तो सत्पात्र, यत्र योगेश्वरो कृष्ण यत्र पार्थो धनुर्धर। पार्थ जस्तो पृथापुत्र अर्जुन जस्तो धनुर्धर धनञ्जय अर्जुन जस्तो सत्पात्र गीताको साधक भइयो भने के हुन्छ त? भगवानको प्राप्ति दुई घडीमा हुन्छ। जीवन धन्य हुन्छ, जीवनको बेडा पार हुन्छ। अर्जुन यहाँ बिन्ती गर्छन्, हजुर परम ब्रह्म परम धाम र परम पवित्र हुनुहुन्छ, किनकि हजुरलाई सबै ऋषिगण सनातन दिव्य पुरुष एवं देवताहरूका पनि आदिदेव अजन्मा र सर्वव्यापी भन्दछन्। हो, हजुरले जति कुरा बताउनु भएको छ त्यो सबै अक्षरशः सत्य हो, किनभने हजुरको बारेमा मैले अरूबाट पनि सुनेको छु, अरूले पनि हजुरको महिमा गर्नुभएको छ, ऋषिगण देवताहरू। किनकि अर्जुन त देवलोक पनि पुगेर आएका थिए, स्वर्ग पनि पुगेर आएका थिए अर्जुन, भगवान कृष्णकै कृपाले जिउँदै स्वर्ग पुगेर आइसकेका हुन्। स्वर्गमा पुगेर देवराजको स्वागतमा अप्सराहरूलाई भेट गर्दा पनि उनले त्यहाँ नफसिकन आफ्नो पवित्रतालाई प्रमाणित गरेर उनी फर्किएका हुन्। अत्यन्तै निष्ठावान साधक तपस्वी हुन् अर्जुन। र ऋषिगण सनातन दिव्य पुरुष एवं देवताहरूले पनि आदिदेव अजन्मा र सर्वव्यापी हजुरलाई भन्दछन् भनेर अर्जुनले जानेका छन्। त्यसै उहाँले अर्जुनले शिष्यस्तेहं साधिमां त्वां प्रपन्नम भनेर भनेका होइनन्। हे प्रभु, म हजुरको शिष्य हुन्छु, हे भगवान हजुर मेरो सद्गुरु हुनुहुन्छ, मेरो सर्वस्व हुनुहुन्छ भनेर शरणागत भएका छन्। दुनियाँमा कसैले पनि कसैलाई त्यसरी सद्गुरु मान्न सक्दैन। कुनै एउटा अहिलेको कलियुगी व्यक्तिलाई हामीले सद्गुरु मानेर सर्वस्व ल प्रभु हजुर नै मेरो गतिमति हो भन्न सकिँदैन, किनकि उहाँहरूमा त्यो पूर्ण कला छैन। जसरी भगवान श्रीकृष्णमा पूर्णता छ, पूर्णावतार भगवान श्रीकृष्ण हुनुहुन्छ, सोह्रै कला 64 गुणले सम्पन्न श्रीकृष्ण भगवान हुनुहुन्छ। त्यस्तो सिद्धि, त्यस्तो प्रभाव, त्यो भगवत्ता अहिलेका संसारका कुनै पनि शरीरधारी गुरुमा छैन। गुरुबाट प्रेरणा लिने हो, गुरु नै भगवान होइन। गुरुको खुट्टामै ढोग्न, गुरुकै माला जप्न, गुरुकै फोटोमा आरती उतार्नु पर्दैन। त्यसो गर्यो भने हामी सीमित हुन्छौँ, व्यक्तिवादी हुन्छौँ। त्यो छोडेर हामीले भगवानको आरती उतार्ने, भगवानको नाम जप्ने, भगवानको माला लगाउने, भगवानको तस्बिर सजाउने, मन मन्दिरमा, हृदयमा, घरमा, सबैतिर, व्यक्तिको होइन। हामीले सम्प्रदाय र गुरु पन्थको चाहिँ अवलम्बन भन्दा पनि भगवानको अवलम्बन गर्नुपर्छ। भगवानको मार्गमा हामी हिँड्नुपर्छ, गुरुलाई प्रणाम गर्नुपर्छ।
गुरुबाट प्रेरणा लिने हो र सम्मान गर्ने हो, सेवा गर्ने हो। तर ध्यान जप भक्ति कसको गर्ने हो? गुरुको होइन, भगवानको गर्ने हो। कृष्ण नै सद्गुरु परमात्मा हो। कृष्णम वन्दे जगद्गुरुम। हामी गीता सुन्दैछौँ। गीता भगवान श्रीकृष्ण सद्गुरुको मन्त्र हो। हरेक गीताका वाणीहरू भगवानका आदेश हुन्, त्यसको हामीले अक्षरशः पालन गर्नुपर्छ। र गीताको गुरु भने पनि भगवान भने पनि स्वयं श्रीकृष्ण परमात्मा हुनुहुन्छ। त्यसैले अर्जुन यहाँ भन्छन्, हजुर नै सर्वस्व हुनुहुन्छ, हजुर परमात्मा हुनुहुन्छ। हजुरको बारेमा देवर्षि नारद तथा असित भन्ने ऋषि, देवल ऋषि तथा महर्षि व्यास पनि त्यही भन्नुहुन्छ कि श्रीकृष्ण नै परमात्मा हुनुहुन्छ। कृष्णस्तु भगवान स्वयं, कृष्ण स्वयं भगवान हो, स्वयं अवतारी पुरुष हो। अवतार मात्रै होइन कृष्ण, अवतारी र अवतारमा फरक छ है। अवतार भनेको विभिन्न अंश कलाहरू लिएर संसारमा अवतीर्ण हुने भगवानका स्वरूप हुन्। मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, राम, बुद्ध, कल्की। तर कृष्ण चाहिँ को हो त? कृष्ण परम अवतारी हो। कृष्णस्तु भगवान स्वयं, कृष्ण स्वयं अवतारी महापुरुष परमात्मा हुनुहुन्छ, जसको अनुकम्पाले अरू अवतारहरू हुन्छन्, जसको अंश अवतारहरू यहाँ संसारमा आउँछन्। कृष्ण मूल पुरुष हो। ब्रह्मा विष्णु महेश्वरको पनि मूल पुरुष चाहिँ श्रीकृष्ण हो। त्यसै भागवत बनेको छैन। 18 पुराण बनाउँदा पनि, 17 पुराणको रचना गर्दा पनि वेदव्यासलाई असन्तोष भयो। भागवत नै किन उहाँले रचना गर्नु पर्यो भन्दा, किन लेख्नु पर्यो भन्दा, मूल अवतारी पुरुष परमात्मा कृष्णको बारेमा नलेखेको हुनाले अब लेख्नु पर्यो। नत्र वेदव्यासलाई छटपटी भयो, तडप भइरह्यो, असन्तोष भइरह्यो, अशान्ति भइरह्यो। त्यो भक्तिमय परम रसमय ग्रन्थ श्रीमद् भागवत रचना नगरिकन, भगवानका दिव्य लीला कथाहरू नलेखिकन भएन। किनकि अवतारी परम मूल कृष्ण परमात्माको बारेमा लेख्न बाँकी थियो र त्यही परमात्मा कृष्णले गीता ज्ञान दिनुभएको छ र भागवत उहाँकै लीला कथा हो। र स्वयं हजुर पनि मलाई त्यो दिव्य ज्ञान भन्दै हुनुहुन्छ, हजुरको सर्वस्वता भन्दै हुनुहुन्छ भनेर अर्जुनले भगवानसँग बिन्ती गर्छन्। र अगाडि सर्वमेतदृतं मन्ये
सर्वमेतदृतं मन्ये
यन्मां वदसि केशव।
यन्मां वदसि केशव।
न हि ते भगवन् व्यक्तिं
न हि ते भगवन्
व्यक्तिं
विदुर्देवा न दानवाः।
विदुर्देवा
दानवाः।
सर्वमेतदृतं मन्ये यन्मां वदसि केशव। न हि ते भगवन् व्यक्तिं विदुर्देवा न दानवाः।
सर्वमेतदृतं मन्ये वदसि केशव।
मन्ये न हि ते भगवन् व्यक्तिं
विदुर्देवा न दानवाः।
दुर्देवा न दानवा।
अर्जुन बिन्ती गर्छन्, हे केशव, यत् माम वदसि एतत् सर्वं ऋतं मन्ये भगवन्। हजुरले जे जति पनि मलाई भन्नुहुन्छ यो सब, यी सबैलाई म सत्य मान्दछु। यहाँ त विश्वासको खडेरी छ नि, होइन? कसले भनेको कसले मान्ने? आजका अनेक व्यक्तिहरूका आफ्ना आफ्ना मतहरू छन्। विभिन्न सम्प्रदायमा विभिन्न गुरुहरूका विभिन्न व्यक्तिका आफ्ना मतहरू छन्, आफ्ना मान्यताहरू छन्। परमात्माको विषयमा कसैले परमात्मा निराकार मात्रै हो भनिदिन्छन्, कसैले परमात्मा फलानु व्यक्ति हो नि भनिदिन्छन्, कसैले परमात्मा तिमी आफै भगवान हो अन्त खोज्न पर्दैन भनिदिन्छन्। फेरि अहम ब्रह्मास्मि, तिमी आफै ब्रह्म हो सकियो, कुनै भगवान छैन तिमी बाहेक, तिमी नै सर्वस्व हो पनि भनिदिन्छन्। यो सब अहङ्कार हो, केही पनि होइन यो बाहेक। मान्छे आफै भगवान कहाँ हुन्छ? हुँदै होइन। त्यो त अहङ्कारको वरदान भयो। तिमी नै भगवान हो भनिदिनु चाहिँ अहङ्कार हो। झन् अहङ्कारलाई चुल्याइदिने हो क्या त्यो काम, बिल्कुल होइन। मान्छे कसरी भगवान हुन्छ? मान्छेमा के क्षमता छ, के खुबी छ, के लिएर आयो, के लिएर जान्छ, उसले के गरेको छ, के सृष्टि गरेको छ उसले? मान्छेको अहङ्कारलाई चुल्याउनको लागि आज अनेक खालका मत मतान्तरहरू हाबी भएका छन्। यो सबै अज्ञानको खेल हो, अहङ्कारको खेल हो। गीता ज्ञानको कसीमा लगाउने हो भने कसौटी लगाउने हो भने धेरै ज्ञान पद्धतिहरू फेल खान्छन्। त्यसैले गीता शास्त्र नै परम शास्त्र हो। यहाँ अर्जुन भन्छन् हजुरको वाणी नै परम सत्य हो, अरू कुनै होइन। किनकि द्रोणाचार्य पनि त अर्जुनका पहिला गुरु थिए नि। अर्जुनलाई त्यो द्रोणाचार्यले सिकाएका शास्त्र ज्ञान काफी हुनुपर्ने नि। भीष्म पितामहबाट, स्वयं आफ्ना दाजु युधिष्ठिरबाट, विभिन्न अरू सन्त महन्त ऋषि महात्माहरूबाट पनि धेरै कुरा सुनेका हुन् अर्जुनले। भएन नि त। किन भएन? ज्ञान त सुने तर अर्ध सत्य भयो, पूर्ण सत्य भएन, पूर्ण सत्यको श्रवण भएन। पूर्ण सत्य चाहिन्छ। हामीले आधा सुनेको कुरा असत्य हुन्छ। हामीले आजसम्म जति सिक्यौँ नि एकदमै थोरै सिक्यौँ, अधकल्चो ज्ञान भयो, छचल्किन्छ, मै जान्ने सुन्ने भए जस्तो लाग्छ। बिल्कुल होइन। भगवानको गीता ज्ञान अगाडि सबै फिका छन्। त्यसैले अर्जुन भन्छन् हजुरको वाणी नै परम सत्य हो, यसको सिवा अरू केही होइन प्रभु। हजुरको लीलामय स्वरूपलाई न त दानवले जान्दछन् न देवले नै जान्दछन्। हजुर अचिन्त्य हुनुहुन्छ। हजुर एउटा व्यक्ति रूपमा अवतीर्ण भएर पनि कस्तो दिव्य लीला गर्नुहुन्छ, यो कुरालाई न देवताले न दानवले जान्दछन्। स्वयं ब्रह्माजीले पनि जान्न सक्नुहुन्न। ब्रह्माजीले पनि भगवानको परीक्षा गर्नुहुन्छ। कृष्णलाई भगवान मान्न जान्न नसकेर गाई बाछा लुकाउनुहुन्छ। त्यो प्रसङ्ग हामीले श्रीमद् भागवतमा श्रवण गरिसक्यौँ। धेरैजना झुकिएका छन् कृष्णको बारेमा नजानेर नबुझेर। अहिले पनि कतिपय व्यक्ति संस्थाहरूले कृष्णलाई एउटा मान्छे मान्छन्, आफू जस्तै मान्छन्। बिल्कुल होइन। कृष्णस्तु भगवान स्वयं, जो गीता भागवतको मूल पुरुष हो, केन्द्र हो, जो अस्तित्वको ब्रह्माण्डको नायक हो, अनन्त कोटि ब्रह्माण्डको जो नायक हो, त्यो श्रीकृष्ण परमात्मा हो। अगाडि स्वयमेवात्मनात्मानं
स्वयमेवात्मनात्मानं
वेत्थ त्वं पुरुषोत्तम।
वेत्थ त्वं पुरुषोत्तम।
भूतभावन भूतेश।
भूतभावन
भूतेश।
देव देव जगत्पते।
देव देव जगत्पते।
स्वयमेवात्मनात्मानं वेत्थ त्वं पुरुषोत्तम। भूतभावन भूतेश देव देव जगत्पते।
स्वयमेवात्मनात्मानं
वेत्थ त्वं पुरुषोत्तम।
भूतभावन भूतेश देव देव जगत्पते।
अर्जुन बिन्ती गर्छन्, हे प्रभु, हे भूतहरूलाई उत्पन्न गर्ने, भूत भनेको त्यो प्रेतलाई भनेको होइन, त्यो पञ्चमहाभूत प्राणीहरूको शरीर, भौतिक जगत भनेको भूत, त्यो महाभूतलाई भूत भनिएको है। हे भूत प्राणीहरूलाई उत्पन्न गर्ने, हे भूतहरूका ईश्वर भूतेश, हे देवहरूका देव महादेव, हे जगतका स्वामी जगतपति जगन्नाथ, नाथोका नाथ जगन्नाथ, जगतपति जगतका पति। अब हेर्नुहोस् त, पति भनेको मालिक हो। हाम्रो पति को हो त? हामीले शरीरको पति देखाउँला, राष्ट्रको पति हो, सभाको पति, मेरो पति मेरो श्रीमान, दिदीबहिनीहरूले भन्नुहुन्छ नि। वास्तवमा हाम्रो पति को? पति हो परमात्मा। शरीरको पति त एकछिन यो संसारिक भूमिका निर्वाह मात्रै हो। यस्ता पति कति फेरियो होला, पत्नी कति फेरियो होला। त्यो आत्माको पतिको हो परमात्मा हो। शरीरधारी व्यक्ति चाहिँ पति होइन। वास्तविक हाम्रो पति, मीराले भन्नुभयो नि, मेरो पति सो मोर मुकुटधारी होइन। मेरो पति चाहिँ को हो त? त्यो मोर मुकुटधारी कृष्ण हो, परमात्मा कृष्ण नै हाम्रो पति हो, वास्तविक आत्माको पति। हामी सबैको मालिक नाथ प्रभु सर्वस्व चाहिँ श्रीकृष्ण हो। त्यो जगतकै स्वामी हो, जगतकै पति हो श्रीकृष्ण। त्यो रमापति श्रीपति जगतपति हाम्रो वास्तविक पति हुनुहुन्छ। न छोरो मान्छे न छोरी मान्छे, सबैको पतिको हो त जगतपति श्रीकृष्ण हुनुहुन्छ। हे पुरुषोत्तम, हामी सबै पुरुषहरूभन्दा उत्तम, अक्षर र अक्षरभन्दा उत्तम, सबैका अधिपति पुरुषोत्तम श्रीकृष्ण हुनुहुन्छ। हे पुरुषोत्तम, हजुर स्वयं नै गहिरो कुरा भगवानले अर्जुनले भन्नुभयो, त्वं स्वयं एव आत्मना आत्मानं वेत्थ, अर्थात् हजुर स्वयं नै आफैले आफूलाई जान्नुहुन्छ। भगवानको बारेमा भन्ने सामर्थ्य, क्षमता, योग्यता भगवानसँग मात्रै हुन्छ, अरूले भन्न सक्दैन। भगवानको बारेमा भगवानले नै भन्न सक्नुहुन्छ। हजुर स्वयं आफूले नै आफूलाई जान्नुहुन्छ, अरूले व्याख्या गर्न सक्दैन। भगवान यस्तो हो उस्तो हो, मेरो विचारमा यस्तो लाग्छ भन्नु मूर्खता हो। भगवान जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे गर्नुहुन्छ, जसरी गर्नुहुन्छ, त्यो सबै जान्नेवाला भगवान स्वयं आफै हुनुहुन्छ, जुन हजुर आफै सर्वज्ञाता भएर मलाई बताउँदै हुनुहुन्छ भनेर अर्जुनले यहाँ बिन्ती गर्छन्। भगवानको महिमा गान गर्छ। कृष्णलाई भगवान हो भनेर कृष्णबाट केही पाउनको लागि, भगवानबाट केही पाउनको लागि कृष्ण चाहिँ सर्वस्व हो, भगवान हो भन्ने कुरा पनि जान्नु पर्यो। कृष्णप्रति श्रद्धा हुनु पर्यो, प्रभुप्रति समर्पण हुनु पर्यो। बिना समर्पण, बिना श्रद्धा, बिना भक्ति ज्ञान मिल्दैन। गुरु बिना ज्ञान मिल्दैन भन्नुको तात्पर्य श्रद्धा बिना ज्ञान मिल्दैन भनेको कुनै व्यक्ति रूपी गुरुलाई भन्न खोजेको होइन। श्रद्धावान लभते ज्ञानम। यदि हामीमा असीम श्रद्धा छ भने भगवानले अनेक गुरुको रूपमा आएर ज्ञान दिनुहुन्छ। भगवान नै गुरु भएर आउने हो, भगवान नै गुरु भएर आउनुहुन्छ, अनेक गुरुको रूपमा आएर ज्ञान दिनुहुन्छ। कुरो त्यस्तो। श्रद्धा र भक्ति भयो भने, जिज्ञासा भयो भने सबै जिम्मा भगवानले लिनुहुन्छ। हामीलाई ज्ञान, भक्ति, समझ, वैराग्य, यतिसम्म कि हामीले गर्ने हरेक कर्म पनि हामीले गर्नु पर्दैन। अब हामी त कठपुतली जस्तो टुल्स हो, हामी त औजार हो भगवानको, मसिन। ईश्वरः सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। भगवान हाम्रो हृदयस्थ भएर हामीलाई यन्त्रवत घुमाइदिनुहुन्छ, चलाइदिनुहुन्छ, गराइदिनुहुन्छ। हाम्रो हरेक काम कर्तव्य सबै भगवानले गराउनुहुन्छ, हामीले अब गर्नै पर्दैन। हामी त निमित्त हुन्छौँ, हामी त विटनेस हुन्छौँ, भगवानले हामीद्वारा गराउनुहुन्छ। ढुक्क हुने, केही चिन्ता लिनु पर्दैन, भोलिको प्लानिङ गर्नै पर्दैन हामीले। भगवानलाई केवल ग्रेटिच्युड, धन्यवाद व्यक्त गर्ने, कृतज्ञ हुने भगवानप्रति। हे भगवान, आजको दिन हजुरले मलाई कस्तो आनन्दसँग बचाइदिनु भयो, म रमाएँ, खाएँ, पिएँ, सुविधा भोगेँ, आनन्दसँग म विश्राम गर्दैछु प्रभु, धेरै धेरै धन्यवाद प्रभु, सबैको जय होस्, हजुरको जय होस् भनेर प्रार्थना गरेर सुत्ने, अहोभावपूर्वक बिहान सबेरै उठ्ने, धन्यवाद प्रभु आजको जीवन दिनुभयो, आजको जीवन मैले हजुरको सेवामा लगाउन सकौँ, हजुर मेरो चाहिँ करण करावनहार बनेर मेरो जीवनलाई, यो जीवनको गाडीलाई, नैयालाई पार गरिदिनुहोस् प्रभु भनेर भगवानलाई हृदयतः नमन गर्ने, अहोभाव प्रकट गर्ने, समर्पित हुने, अनि जे जे गर्नुपर्छ गराउनु छ भगवानले हामीद्वारा गराउनुहुन्छ। यस्तो अनुभव हामीलाई हुन थालेको धेरै भयो। चिन्ता लिनै पर्दैन, जे हुनु छ भइहाल्छ, नहुने कुरो हुँदैन। जे गर्नु छ भगवानले हामीद्वारा गराउनुहुन्छ। र हामीबाट हुने अब हरेक बोली, बाणी, कर्म, क्रिया पनि त्यो भगवानको निर्देशनमा हुन्छ। त्यो अवस्थामा हामी पुग्नुपर्छ। मैले गरेँ, मैले यसो गरेँ, उसो गरेँ, ठुलो गरेँ, सानो गरेँ, दान दिएँ अथवा यस्तो उपकार गरेँ, ठुलो महसुर काम गरेँ भन्ने अहङ्कार हामीलाई रत्तिभर नआओस्, निमित्त भाव मात्रै होस्, त्यो अहोभाव हामीलाई होस्, सरल भाव होस्, यस्तो चाहिँ अनुभूति हामीलाई हुन्छ। किनकि भगवान नै सर्वस्व हुनुहुन्छ, भगवानले नै हामीद्वारा गराउनुहुन्छ। यस्तो भयो भने हामी जितेजी जीवन मुक्त बन्छौँ, मरेपछि मुक्ति हुने होइन, अहिल्यैबाट हामीलाई त्यो अनुभूति गर्नुपर्छ। जीवन मुक्तिको अनुभव भयो भने कैवल्य मोक्ष पनि प्राप्त भइहाल्छ। जीवन पश्चात कहिल्यै संसारमा फिर्ता हुन पर्दैन, नित्य भगवत प्राप्ति हुन्छ। हस्, मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण। आजको विषयमा केही जिज्ञासा भाव भए राख्न सक्नुहुन्छ। श्रद्धेय सत्सङ्गी विद्वत वर्ग, माता पिता, गुरुजनहरू सबैलाई प्रणाम। अब यसपछि हामी श्रीमद् भागवतको श्रवण गर्नेछौँ। आज एकादश स्कन्धको 22औं अध्याय। ल विक्रम सर, आज हजुरले गर्नुहोला वाचन।
हरि ओम।
हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सर्वेभ्यो नमो नमः। आज चाहिँ श्रीमद् भागवत गीता अथ द्वाविंशोऽध्याय तत्त्वहरूको संख्या र पुरुष प्रकृति विवेक भन्ने आजको हाम्रो चाहिँ अध्याय रहेको छ। म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। उद्धव भन्दछन्, प्रभु, विश्वेश्वर ऋषिहरूले तत्त्वहरूको सङ्ख्या कति बताएका छन्? हजुरले अहिले 19औं अध्यायमा 9, 11, 5 र 3 गरी 18 तत्त्व भन्नुभयो। यो त मैले सुनिसकेँ, तर केही व्यक्ति 26 तत्त्व भन्दछन् र केही 25 तत्त्व भन्दछन्, कोही 7, 9 अथवा 6 स्वीकार गर्दछन्, कोही 4 बताउँदछन् र कोही 11। यसै गरी कुनै कुनै ऋषिमुनिहरूको मतमा 3 को सङ्ख्या 17, कोही 16 र कोही 13 भन्दछन्। सनातन श्रीकृष्ण ऋषिमुनि यति यति फरक सङ्ख्याहरू कुन अभिप्रायले भन्दछन्? हजुर कृपा गरी मलाई आज्ञा होस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, उद्धव, देवज्ञ ब्राह्मण यस विषयमा जे जति भन्दछन् त्यो सबै ठिक छ, किनभने सबै तत्त्व सबमा अन्तर्भूत छन्। मेरो मायालाई स्वीकार गर्दै के भन्न असम्भव छ। जस्तो तिमी भन्दछौ त्यो ठिक होइन, जो म भन्दछु त्यो यथार्थ हो। यसरी जगतको कारणको सम्बन्धमा विवाद यस कारण हुन्छ कि मेरा शक्तिहरू तत्त्व, सत्व, रज आदि गुणहरू र तिनका वृत्तिहरूको रहस्य मानिस सम्झन पाउँदैनन्। यसकारण ती आफ्नो मनोवृत्तिमाथि नै आग्रह गरिबस्दछन्। सत्व आदि गुणहरूको हलचलबाट नै यो विविध कल्पना रूप प्रपञ्च जुन वस्तु होइन केवल नाम हो, उठी खडा भएको छ। यही वाद विवाद गर्नेहरूको विवादको विषय हो। जब इन्द्रियहरू आफ्नो वशमा आउँदछ तब चित्त शान्त हुन्छ, तब प्रपञ्च पनि निवृत्त हुन्छ र यसको निवृत्तिसँगै सारा वाद विवाद पनि निवृत्त भएर जान्छन्। पुरुष शिरोमणि, तत्त्वहरूको परस्परमा अनुप्रवेश हुनाले वक्ता तत्त्वहरूको जति सङ्ख्या बताउन खोज्दछन् त्यसै अनुसार कारणलाई कार्यमा अथवा कार्यलाई कारणमा मिलाएर आफ्नो इच्छित सङ्ख्या सिद्ध गर्दछन्। यस्तो देखिन्छ कि एकै तत्त्वमा धेरै अन्य तत्त्वहरूको अन्तर्भाव हुन गएको छ र यसको कुनै बन्धन छैन कि कसैको कसैमा अन्तर्भाव होस्। कहिले घट पट आदि कार्य वस्तुहरूको तिनको कारण माटो धागो आदिमा त कहिले माटो धागो आदिको घटपट आदि कार्यहरूमा अन्तर्भाव हुन जान्छ। यसकारण वादी प्रतिवादीहरू मध्येबाट जसको वाणीले जुन कार्यलाई जुन कारणमा अथवा जुन कारणलाई जुन कार्यमा अन्तर्भूत गरी तत्त्वहरूको जति सङ्ख्या स्वीकार गर्दछ त्यो हामी निश्चय नै स्वीकार गर्दछौँ, किनभने तिनका ती विभिन्न भनाइहरू युक्तिसङ्गत नै छन्। उद्धव, जुन मानिसहरूले 26 सङ्ख्या स्वीकार गरेका छन् ती यस्तो भन्दछन् कि जीव अनादिकालदेखि अविद्याले ग्रस्त भइरहेको छ, त्यो स्वयं आफैलाई जान्न सक्दैन। उसलाई आत्मज्ञान गराउनका लागि कुनै अन्य सर्वज्ञको आवश्यकता पर्दछ। यसकारण प्रकृतिको कार्यकारण रूप 24 तत्त्व, 25औं पुरुष र 26औं ईश्वर, यसरी कुल 26 तत्त्व स्वीकार गर्नुपर्दछ। 25 तत्त्व मान्नेहरू भन्दछन् कि यो शरीर, जीव र ईश्वरको अनुमान पनि अन्तर वा भेद छैन, यसकारण तिनमा भेदको कल्पना व्यर्थ छ। रह्यो ज्ञानको कुरा, त्यो त सत्वात्मिका प्रकृतिको गुण हो। तीन गुणहरूको साम्यावस्था नै प्रकृति हो। यसकारण सत्व, रज, तम आदि गुण आत्माको होइन, प्रकृतिका नै हुन्। यिनैद्वारा जगतको स्थिति, उत्पत्ति र प्रलय हुने गर्दछ।
यसकारण ज्ञान आत्माको गुण होइन, प्रकृतिको नै गुण सिद्ध हुन्छ। यस प्रसङ्गमा सत्वगुण नै ज्ञान हो, रजोगुण नै कर्म हो र तमोगुण नै अज्ञान भनिएको छ तथा गुणहरूमा हलचल उत्पन्न गराउने ईश्वर नै काल हो र सूत्र अर्थात् महतत्व नै स्वभाव हो। यसैले 25 र 26 तत्त्वहरूको दुवै सङ्ख्या युक्तिसङ्गत छ। उद्धव, यदि तिनै गुणहरूलाई प्रकृतिबाट अलग मानिलिउँ, जस्तै कि तिनको उत्पत्ति र प्रलयलाई हेर्दा पनि मान्नै पर्ने हुन्छ। तत्त्वहरूको सङ्ख्या स्वयं नै 28 हुन्छ। ती तिनैका अतिरिक्त 25 यी हुन्: पुरुष, प्रकृति, महत्तत्व, अहङ्कार, आकाश, वायु, तेज, जल र पृथ्वी। यी 9 तत्त्व मैले पहिले नै गणना गरिसकेको छु। श्रोत्र, त्वचा, चक्षु, घ्राण र रसना यी 5 ज्ञानेन्द्रियहरू, वाक, पाणी, पाद, पायु, उपस्थ यी 5 कर्मेन्द्रिय तथा मन जो कर्मेन्द्रिय र ज्ञानेन्द्रिय दुवै हो। यसरी कुल 11 इन्द्रियहरू तथा शब्द, स्पर्श, रूप, रस र गन्ध यी ज्ञानेन्द्रियहरूका 5 विषय, यसरी 3, 9, 11 र 5 सबै मिलाएर 28 तत्त्व हुन्छन्। कर्मेन्द्रियहरूद्वारा हुने 5 कर्म, हिँड्नु, बोल्नु, मलमूत्र त्याग र काम गर्नु, यीद्वारा तत्त्वहरूको सङ्ख्या बढ्दैन। यिनलाई कर्मेन्द्रिय स्वरूप नै मान्नुपर्दछ। सृष्टिको आरम्भमा कार्य 11 इन्द्रिय र पञ्चभूत र कारण महत्तत्व आदिको रूपमा प्रकृति रहन्छ। त्यही सत्वगुण, रजोगुण र तमोगुणको सहायताले जगतको स्थिति, उत्पत्ति र संहार सम्बन्धी अवस्थाहरू धारण गर्दछ। अव्यक्त पुरुष त प्रकृति र उसको अवस्थाहरूको केवल साक्षी मात्र रहन्छ। महत्तत्व आदि कारण धातुहरू विकारलाई प्राप्त गर्दै पुरुषको ईक्षणबाट शक्ति प्राप्त गरी परस्पर मिल्दछन् र प्रकृतिको आश्रय लिएर उसैको बलबाट ब्रह्माण्डको सृष्टि गर्दछन्। उद्धव, जो व्यक्ति तत्त्वहरूको सङ्ख्या 7 स्वीकार गर्दछन् तिनको विचारबाट आकाश, वायु, तेज, जल र पृथ्वी यी 5 भूत, छैटौँ जीव र सातौँ परमात्मा। जुन साक्षी जीव र साक्ष्य जगत दुवैको अधिठान हो, तिनै तत्त्व हुन्। देह, इन्द्रिय र प्राणादिको उत्पत्ति र पञ्चभूतहरूबाट नै भएको हो। यसकारण ती यिनलाई अलग गणना गर्दैनन्। जुन व्यक्ति केवल 6 तत्त्व स्वीकार गर्दछन् ती भन्दछन् यी 5 भूत हुन् र छैटौँ हो परमपुरुष परमात्मा। यो परमात्मा आफैले बनाएका पञ्चभूतहरूबाट युक्त भएर देह आदिको सृष्टि गर्दछन् र तिनमा जीवरूपले प्रवेश गर्दछन्। यस मत अनुसार परमात्मा र शरीर आदिको पञ्चभूतहरूमा समावेश हुन्छ। जो व्यक्ति कारणको रूपमा 4 मात्र तत्त्व स्वीकार गर्दछन् ती भन्दछन् कि आत्माबाट तेज, जल र पृथ्वीको उत्पत्ति भएको हो र जगतमा जति पनि पदार्थ छन् ती सब उनैबाट उत्पन्न हुन्छन्। ती सबै कार्यहरूको यसैमा समावेश गर्दछन् र जो व्यक्ति तत्त्वहरूको सङ्ख्या 17 बताउँछन् ती यस प्रकार गणना गर्दछन्: 5 भूत, 5 तन्मात्राहरू, 5 ज्ञानेन्द्रियहरू, एक मन र एक आत्मा। जुन व्यक्ति तत्त्वहरूको सङ्ख्या 16 बताउँछन् तिनको गणना पनि यसै प्रकार छ। अन्तर केवल यति मात्र छ कि ती आत्मामा मनलाई पनि समावेश गर्दछन् र यसरी तिनको तत्त्व सङ्ख्या 16 हुन जान्छ। जुन व्यक्ति 13 तत्त्व मान्दछन् ती भन्दछन् कि आकाश आदि 5 भूत, श्रोतादि 5 ज्ञानेन्द्रियहरू, एक मन, एक जीवात्मा र परमात्मा यी 13 तत्त्व हुन्। 11 सङ्ख्या मान्यहरूले 5 भूत, 5 ज्ञानेन्द्रियहरू र यिनका अतिरिक्त एक आत्माको अस्तित्व स्वीकार गरेका छन्। जो व्यक्ति 9 तत्त्व मान्दछन् ती आकाशादि 5 भूत र मन, बुद्धि, अहङ्कार यी 8 प्रकृतिहरू र 9 पुरुष यिनैलाई तत्त्व मान्दछन्। उद्धव, यसरी ऋषि मुनिहरूले भिन्न भिन्न प्रकारले तत्त्वहरूको गणना गरेका छन्। सबैले भनेका तत्त्व सङ्ख्या उचित नै हुन्, किनभने सबैको सङ्ख्या युक्तिसङ्गत छ। जो व्यक्ति तत्त्वज्ञानी छ उसले कुनै पनि मतमा हानि देख्दैन, तिनका लागि त सब थोक ठिकै हुन्छ। उद्धवले भन्नुभयो, श्याम सुन्दर, यद्यपि स्वरूपतः प्रकृति र पुरुष दुवै एक अर्काबाट सर्वथा भिन्न छन्, तथापि ती आपसमा यति घुलमिल हुन गएका छन् कि साधारणतः तिनमा भेद थाहा हुँदैन। प्रकृतिमा पुरुष र पुरुषमा प्रकृति दुवै अभिन्न झैँ प्रतीत हुन्छन् र यिनको भिन्नता कसरी स्पष्ट हुन्छ? कमलनयन श्रीकृष्ण, मेरो हृदयमा यिनको भिन्नता र अभिन्नतालाई लिएर ज्यादै ठुलो सन्देह छ। हजुर त सर्वज्ञ हुनुहुन्छ, आफ्नो युक्तियुक्त वाणीले मेरो सन्देहको निवारण गरिदिनुहोस्। भगवान, हजुरकै कृपाले जीवलाई ज्ञान हुन्छ र हजुरकै माया शक्तिबाट त्यस ज्ञानको नाश हुन्छ। आफ्नो आत्मस्वरूपिणी मायाको विचित्र गति हजुर नै जान्नुहुन्छ, अरू कोही जान्दैनन्। अतएव हजुर नै मेरो सन्देह हटाउनमा समर्थ हुनुहुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, उद्धव, प्रकृति र पुरुष, शरीर र आत्मा यी दुवैमा ठुलो भेद छ। यस प्राकृत जगतमा जन्म, मरण एवं वृद्धि, ह्रास आदि विकार भइ नै रहन्छन्, किनभने गुणहरूका हलचलले नै यो उत्पन्न भएको छ। प्रिय मित्र, मेरो माया त्रिगुणात्मिका छ। उनी आफ्नो तत्व, रज आदि गुणहरूले अनेकौं प्रकारका भेद वृत्तिहरू उत्पन्न गर्दथे। यद्यपि त्यसको विस्तार असीम छ, फेरि पनि यस विकारात्मक सृष्टिलाई तीन भागहरूमा बाँड्न सकिन्छ। ती तीन भाग हुन् अध्यात्म, आदिदैव, आदिभूत। उदाहरणार्थ चक्षु इन्द्रिय अध्यात्म हो, उसको विषय रूप आदिभूत हो र नेत्र गोलकमा स्थित सूर्य देवताका अंश आदिदैव हो। यी तिनै परस्पर एक अर्काको आश्रयले सिद्ध हुन्छन्। यसैले अध्यात्म, आदिदैव र आदिभूत यी तिनै परस्पर सापेक्ष छन्। तर आकाशमा स्थित सूर्यमण्डल यी तिनैको अपेक्षाबाट मुक्त छन्, किनभने त्यो स्वतः सिद्ध छ। यस प्रकार आत्मा पनि उपयुक्त तिनै भेदहरूका मूल कारण र तिनको साक्षी र तीबाट पर छ। त्यही आफ्नो स्वयं सिद्ध प्रकाशबाट समस्त सिद्ध पदार्थहरूको मूल सिद्धि हुन्छ। यसैद्वारा सबै प्रकाशित हुन्छन्। जसरी चक्षुका तीन भेद बताइए, त्यसरी नै त्वचा, श्रोत्र, जिह्वा, नासिका र चित्त आदिको पनि तीन तीन भेद छन्। प्रकृतिबाट महत्तत्व बन्दछ र महत्तत्वबाट अहंकार। यसरी यो अहंकार गुणहरूको हलचलबाट उत्पन्न भएको प्रकृतिको नै एउटा विकार हो। अहंकारका तीन भेद छन्, सात्विक, तामस र राजस। यो अहंकार नै अज्ञान र सृष्टिको विविधताको मूल कारण हो। आत्मा ज्ञान स्वरूप छ। यसको यी पदार्थहरूसित न कुनै सम्बन्ध छ र न यसमा कुनै विवादको नै कुरा छ। अस्ति नास्ति, हुन्छ हुँदैन, सगुण निर्गुण, भाव अभाव, सत्य मिथ्या आदि रूपबाट जति पनि वाद विवाद हुन्छन्, सबको मूल कारण भेद दृष्टि नै हो। यसमा सन्देह छैन कि यो विवादको कुनै प्रयोजन छैन, यो सर्वथा व्यर्थ छ। तथापि जो व्यक्ति मबाट आफ्नो वास्तविक स्वरूपबाट विमुख छन्, ती यस विवादबाट मुक्त हुन सक्दैन। उद्धव भन्दछन्, भगवान, हजुरदेखि विमुख जीव आफूले गरेका पुण्य पापहरूको फलस्वरूप तल माथिका योनिहरूमा जाने आउने गर्दछन्। अब प्रश्न यो छ कि व्यापक आत्माको एउटा शरीरबाट अर्को शरीरमा जानु, अकर्ताले कर्म गर्नु र नित्य वस्तुहरूको जन्म मरण कसरी सम्भव छ? गोविन्द, जो व्यक्ति आत्मज्ञानबाट रहित छ त्यो त यस विषयलाई ठिक ठिक सोच्न पनि सक्दैन र यस विषयमा विद्वान संसारमा प्राय भेटिँदैनन्, किनभने सबै व्यक्ति हजुरको मायाको भुल भुलैयामा परिरहेका छन्। यसकारण हजुर कृपा गरी मलाई यसको रहस्य सम्झाउनुहोस्। भगवान श्री कृष्ण भन्नुहुन्छ, प्रिय उद्धव, मनुष्यहरूको मन, कर्म र संस्कारहरूको पुञ्ज हो। तिनै संस्कार अनुसार भोग प्राप्त गर्नका निम्ति उसित पाँच इन्द्रियहरू पनि लागेका हुन्छन्। यसैको नाम हो लिङ्ग शरीर। त्यही कर्म अनुसार एक शरीरबाट अर्को शरीरमा, एक लोकबाट अर्को लोकमा आउने जाने गर्दछ। आत्मा यस लिङ्ग शरीरबाट सर्वथा पृथक छ, उसको आउने जाने हुँदैन। तर जब यो आफैलाई लिङ्ग शरीर नै सम्झेर बस्दछ, त्यसैमा अहङ्कार गर्दछ, तब उसलाई पनि आफ्नो जानु आउनुको प्रतीत हुन थाल्दछ। मन कर्महरूको अधीनमा छ, त्यो देखेका र सुनेका विषयहरूको चिन्तन गर्न थाल्दछ र क्षणभरमा नै तिनमा तदाकार हुन जान्छ तथा तिनै पूर्व चिन्तित विषयहरूमा लीन हुन जान्छ। बिस्तारै बिस्तारै उसको स्मृति पूर्वापरको अनुसन्धान पनि नष्ट हुन जान्छ। ती देवादि शरीरहरूमा उनको यति अभिनिवेश, यति तल्लीनता हुन जान्छ कि जीवलाई आफ्नो पूर्व शरीरको स्मरण पनि रहँदैन। कुनै पनि कारणले शरीरलाई सर्वथा भुल्नु नै मृत्यु हो। उदार उद्धव, जब यो जीव कुनै पनि शरीरलाई अभेद भावबाट मको रूपमा स्वीकार गर्दछ तब त्यसैलाई नै जन्म भनिन्छ। ठिक त्यस्तै जस्तो स्वप्नकालीन र मनोरथकालीन शरीरमा अभिमान गर्नुलाई नै सपना र मनोरथ भनिन्छ। यो वर्तमान देहमा स्थित जीव जसरी पूर्व देहको स्मरण गर्दैन, त्यसरी नै सपना र मनोरथमा स्थित जीव पहिलेको सपना र मनोरथलाई स्मरण गर्दैन। प्रत्युत त्यस वर्तमान सपना र मनोरथमा पूर्व सिद्धि हुँदामा पनि आफूलाई नवीन झैँ सम्झन्छ। इन्द्रियहरूका आश्रय मन वा शरीरहरूको सृष्टिबाट आत्मवस्तुमा यो उत्तम, मध्यम र अधमको त्रिविधता झैँ लाग्दछन्। तिनमा अभिमान गर्नाले नै आत्मा बाह्य र आभ्यन्तर भेदहरूका कारण जस्तो लाग्न थाल्छ। जस्तै दुष्ट पुत्रलाई जन्माउने पिता पुत्रको शत्रु मित्र आदिका लागि भेदको कारण बन्दछ। प्यारा उद्धव, कालको गति सूक्ष्म छ, उसलाई साधारणतः देख्न सकिन्न। उसद्वारा छिन छिनमै शरीरको उत्पत्ति र नाश हुँदै रहन्छ। अत्यन्त सूक्ष्म हुनाले नै प्रतिक्षण भइरहने जन्म मरण ज्ञात हुँदैनन्। जस्तै कालको प्रभावबाट दियोको ज्वाला, नदीको प्रवाह अथवा वृक्षका फलहरूको विशेष विशेष अवस्थाहरू बदलिँदै रहन्छ, त्यस्तै समस्त प्राणीहरूको शरीरको आयु, अवस्था आदि पनि परिवर्तन भइरहन्छ। जस्तै यो तिनै ज्योतिहरूको त्यही दियो हो, प्रवाहको त्यो त्यही जल हो, यस्तो सम्झनु र भन्नु झुटो हो। त्यस्तै विषय चिन्तनमा व्यर्थ आयु बिताउने अविवेकी पुरुषहरूले यस्तो भन्नु र सम्झनु कि यो नै पुरुष हो, सर्वथा झुटो हो। यद्यपि त्यो भ्रान्त पुरुष पनि आफ्ना कर्महरूको बीजद्वारा न पैदा हुन्छ न त मर्दछ नै, त्यो पनि अजन्मा र अमर नै हुन्छ। फेरि पनि भ्रान्तिले गर्दा त्यो उत्पन्न हुन्छ र मर्दछ जस्तो लाग्दछ। जस्तै काठबाट युक्त अग्नि पैदा भएको र नष्ट भएको देखिन्छ। गर्भाधान, गर्भवृद्धि, जन्म र बाल्यावस्था, कुमारावस्था, जवानी, प्रौढावस्था, वृद्ध र मृत्यु, यी 9 अवस्था शरीरका हुन्। यो शरीर जीवबाट भिन्न छ र यो उच्च तथा नीच अवस्थाहरू जीवको मनोरथ अनुसार नै हुन्छन्। तर यो अज्ञानवश गुणहरूका सङ्गले यिनलाई आफ्नो मानेर भौतारिन थाल्दछ र कहिले कहिले ज्ञान हुँदामा तिनलाई त्यागी पनि दिन्छ। पितालाई पुत्रको जन्म र पुत्रलाई पिताको मृत्यु देखेर आफ्नो जन्म मरणको अनुमान गर्नुपर्दछ। जन्म मरणले युक्त शरीरको द्रष्टा जन्म र मरणबाट युक्त शरीर होइन। जस्तै जौ, गहुँ आदि छरेपछि उम्रन्छ र पाकेपछि काटिन्छ, तर जुन यो तिनको उम्रने र काटिने वालाको साक्षी छ त्यो तीबाट सर्वथा पृथक हुन्छ। त्यस्तै जो शरीर र उसको अवस्थाहरूको साक्षी छ त्यो शरीरदेखि सर्वथा भिन्न छ। अज्ञानी पुरुष यसरी प्रकृति र शरीरसित आत्माको विवेचना गर्दैनन्। ती उसलाई तीबाट तत्त्वतः भिन्न अनुभव गर्दैनन् र विषय भोगमा सच्चा सुख मान्न थाल्दछन् तथा त्यसैमा मोहित हुन जान्छन्। यसबाट तिनको जन्म मृत्युरूप संसारमा भौतारिनु पर्दछ। अब अविवेकी जीव आफ्नो कर्मअनुसार जन्म मृत्युको चक्रमा भड्किन थाल्दछ। तब सात्विक कर्महरूको आसक्तिबाट त्यो ऋषिलोक र देवलोकमा, राजसिक कर्महरूको आसक्तिबाट मनुष्य र असुर योनिहरूमा तथा तामसी कर्महरूको आसक्तिबाट भूत प्रेत एवं पशुपक्षी आदि योनिहरूमा जन्म लिँदै रहन्छ। जब मनुष्य कसैलाई नाच्दै गाउँदै गरेको देख्दछ तब त्यो स्वयं पनि त्यसको अनुकरण गर्दै तान छेड्न थाल्छ। त्यस्तै जब जीव बुद्धिको गुणहरूलाई देख्दछ तब स्वयं निष्क्रिय भएर पनि तिनको अनुकरण गर्न विवश हुन्छ। जस्तै नदी तलाउ आदिको जल बहँदा वा चञ्चल हुँदा त्यसमा प्रतिबिम्बित किनारका वृक्ष पनि बगिरहे झैँ देखिन्छ। वेगले घुमाइएका नेत्रद्वारा पृथ्वी घुमिरहेको देखिन्छ। जस्तै मनोरथद्वारा कल्पित तथा सपनामा देखेका भोग पदार्थ सर्वथा मिथ्या प्रतीत हुन्छ। त्यस्तै हे दाशार्ह, आत्माको विषयानुभव स्वरूप संसार पनि सर्वथा असत्य छ। आत्मा त नित्य शुद्ध बुद्ध मुक्त स्वभाव नै हुन्छ। विषयहरू सत्य नहुँदामा पनि जो जीव विषयहरूको नै चिन्तन गरिरहन्छ त्यसको यो जन्म मृत्यु रूप संसार चक्र कहिल्यै निवृत्त हुन सक्दैन। जस्तै सपनामा प्राप्त अनर्थ परम्परा नबिउझेसम्म निवृत्त हुन सक्दैन। प्रिय उद्धव, यसकारण यी दुष्ट कहिल्यै तृप्त नहुने इन्द्रियहरूबाट विषयहरूलाई नभोग। आत्मा विषयक अज्ञानबाट प्रतीत हुने सांसारिक भेदभाव र भ्रममूलक नै छ, यस्तो जान। असाधु पुरुष गर्दन समातेर बाहिर निकालिदेओस्, वाणीद्वारा अपमान गरोस्, उपहास गरोस्, निन्दा गरोस्, चुटोस् पिटोस्, बाँधोस्, आजीविका खोसोस्, थुकिदियोस्, मलमूत्र फालिदियोस् अथवा थरी थरी किसिमबाट विचलित गराउन खोजोस्, निष्ठाबाट डगमगाउने चेष्टा गरोस्, तिनको कुनै पनि उपद्रवबाट क्षुब्ध हुनुहुँदैन, किनभने ती त बिचरा अज्ञानी हुन्। तिनलाई परमार्थको बारेमा त थाहा नै छैन। अत जो आफ्नो कल्याणको इच्छुक छन् तिनले सबै कठिनाइहरूलाई आफ्नो विवेक बुद्धिद्वारा नै कुनै बाह्य साधनबाट होइन आफैलाई बचाउनु पर्दछ। वस्तुतः आत्मदृष्टि नै समस्त विपत्तिहरूबाट बच्ने एकमात्र महान साधन हो। उद्धव भन्दछन्, भगवान हजुर समस्त वक्ताहरूमा शिरोमणि हुनुहुन्छ। म यस दुर्जनहरूबाट गरिएका तिरस्कारहरूलाई आफ्नो मनमा अत्यन्त असह्य सम्झन्छु। अतः जसरी म यसलाई सम्झन सकूँ, हजुरका उपदेश जीवनमा धारण गर्न सकूँ, त्यसरी नै मलाई बताउनुहोस्। विश्वात्मन, जो हजुरको भागवत धर्मको आचरणमा प्रेमपूर्वक संलग्न छन्, जसले हजुरका चरण कमलहरूको नै आश्रय लिएका छन्, ती शान्त पुरुषहरूका अतिरिक्त ठुला ठुला विद्वानहरूका लागि दुष्टद्वारा गरिएका तिरस्कार सहनु अत्यन्त कठिन छ, किनभने प्रकृति निकै बलवती हुन्छन्। इति श्री भागवते महापुराणे पारमहंस्यां संहितायां एकादश स्कन्धे द्वाविंशोऽध्याय। अध्याय चाहिँ लामो रहेछ, सबैले धैर्यतापूर्वक सुनिदियो दिनुभयो, सबैलाई अहोभाव। हरे कृष्ण।
जय श्री कृष्ण। धन्यवाद प्रभु। आज आत्मतत्त्वको विषयमा विशेष वर्णन भएको छ। आत्माको सर्वस्वताको बारेमा, आत्मज्ञानको विषयमा भगवानले उद्धवलाई बताउनु भएको प्रसङ्ग अत्यन्तै महत्त्वपूर्ण छ। सबैले अत्यन्तै सावधान भएर ध्यानपूर्वक श्रवण गर्नुभयो, हामी धन्य छौँ। सुन्दा सुन्दै तत्त्वज्ञान हुन्छ। सुश्रुतुभिस्तत्क्षणात् अगाडि मङ्गलाचरणमा आउँछ।
सुन्दा सुन्दै तत्क्षण ब्रह्मज्ञानको बोध हुन्छ, आत्मबोध हुन्छ, भगवानको भक्ति हुन्छ, कृपा हुन्छ, आनन्द हुन्छ। भागवत यस्तो परम रसमय दिव्य ग्रन्थ हो। अब यसपछि हामी भजन आरम्भ गरौँ। पमनारायण दाजु हजुर तयार हुनुहुन्छ? भजन सुरु गर्नुहोला। म्युट छ, अनम्युट गर्नुहोला।
जय श्री राधे।
राधे राधे।
राधे राधे जपा करो, कृष्ण नाम रस पिया करो। राधे राधे जपा करो, कृष्ण नाम रस पिया करो। राधे देगी तुमको शक्ति, मिलेगी तुमको कृष्ण की भक्ति। कृपा दृष्टि बरसाया करो, राधे राधे जपा करो। राधे राधे जपा करो, कृष्ण नाम रस पिया करो। राधा रानी है महारानी, महिमा उनकी सब जग जानी। चरणों में प्रीत किया करो, राधे राधे जपा करो। राधे राधे जपा करो, कृष्ण नाम रस पिया करो। भोली भाली सीधी साधी है सबसे न्यारी न्यारी। चरणों में शीश झुकाया करो, राधे राधे जपा करो। राधे राधे जपा करो, कृष्ण नाम रस पिया करो। राधे राधे जपा करो, कृष्ण नाम रस पिया करो। जय श्री राधे।
जय श्री राधे।
जय हो।
राधे राधे। जय श्री कृष्ण। अब माताजीहरूबाट पनि भजन श्रवण गरौँ। माताजीहरू को को हुनुहुन्छ? पवित्रा सिगदेल माताजी हुनुहुन्छ, ऋतु भट्टराई माताजी हुनुहुन्छ। हजुर, आवाज दिनु होला माताजीहरू। ऋतु माताजी, पवित्रा माताजी, आवाज दिन सक्नुहुन्छ? हरिओम। गोपी गुरुदेव पनि हुनुहुन्छ है। ल ऋतु माताजी आउनुभयो।
नमो नमः गुरुदेव।
नमो नमः।
श्री कृष्ण।
हजुर।
मेरो नेट एकदम स्लो छ, घरिघरि आफै जान्छ। कृष्णाय वासुदेवाय हरये परमात्मनः श्री गुरु चरण कमलाभ्यो नमो नमः। एही मानुष चोलामा नै, एही सुन्दर चोलामा नै भगवानको दर्शन पाउने।
प्राविधिक समस्या भए जस्तो छ माताजीलाई। ऋतु माताजी, नेटवर्कको समस्या होला। हजुर, पवित्रा माताजी सुन्दै हुनुहुन्छ? पवित्रा माताजी, ल अब ल गोपी गुरुदेव पनि आउनुभयो।
जय श्री राधे।
राधे राधे। ल
राधा नाचिन कृष्ण नाचे नाचे गोपिनी, राधा नाचिन कृष्ण नाचे नाचे गोपिनी, मन मेरो उडी गयो हे सखी पावन वृन्दावन।
मन मेरो उडी गयो हे सखी पावन वृन्दावन। यमुना नाचिन् गङ्गा नाचिन् नाचे नन्दीगण। यमुना नाचिन् गङ्गा नाचिन् नाचे नन्दीगण। मन मेरो उडी गयो हे सखी पावन वृन्दावन। ब्रह्मा नाचे शङ्कर नाचे नाचे देवगण। ब्रह्मा नाचे शङ्कर नाचे नाचे देवगण। मन मेरो उडी गयो हे सखी पावन वृन्दावन। मन मेरो उडी गयो हे सखी पावन वृन्दावन। गन्धर्व नाचे यक्ष नाचे नाचे ऋषिगण। गन्धर्व नाचे यक्ष नाचे नाचे ऋषिगण। मन मेरो उडी गयो हे सखी पावन वृन्दावन। मन मेरो उडी गयो हे सखी पावन वृन्दावन। हंस नाचे मयूर नाचे नाचे पंक्षीगण। हंस नाचे मयूर नाचे नाचे पंक्षीगण। मन मेरो उडी गयो हे सखी पावन वृन्दावन। मन मेरो उडी गयो हे सखी पावन वृन्दावन। राधा नाचिन् कृष्ण नाचे नाचे गोपिनी। राधा नाचिन् कृष्ण नाचे नाचे गोपिनी। मन मेरो उडी गयो हे सखी पावन वृन्दावन। मन मेरो उडी गयो हे सखी पावन वृन्दावन। हे सखी पावन वृन्दावन। हे सखी पावन वृन्दावन। जय राधे।
राधे राधे, जय श्री राधे। सुन्दर। ल अब हामी अन्तिममा समापनतिर लागौँ। अब 9, 9:15 भइसक्यो। ए माताजी आउनुभएको हो, अघि मैले बोलाउँदै थिएँ। पवित्र माताजी, ल हजुरले गाउनु अनि समापन गर्ने। हस्।
यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमः तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्त भूतानाम् आदिभूताय विभूते अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे। ओम सच्चिदानन्द भगवानको जय, आजको आनन्दको जय। जहिले होला भूमिलाई बार तैले लेलान् प्रभुले अवतार। जहिले होला भूमिलाई बार तैले लेलान् प्रभुले अवतार। राम सीता लक्ष्मण चली गए वन, राम सीता लक्ष्मण चली गए वन। कति रोए कति हाँसे प्रजाहरू भन। जहिले होला भूमिलाई भार तैले लेलान् प्रभुले अवतार। तैले लेलान् प्रभुले अवतार। सागरमा फुल बाँधी रामचन्द्र गए, रावण मारी फर्की आउँदा सबै खुसी भए। जहिले होला भूमिलाई भार तैले लेलान् प्रभुले अवतार। जहिले होला भूमिलाई भार तैले लेलान् प्रभुले अवतार। जय सच्चिदानन्द भगवानको
जय हो, जय हो, जय श्री कृष्ण। ल अब समापन गरौँ। ओम
पूर्ण।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। जय श्री कृष्ण। शुभरात्रि सबैमा। हर हर महादेव शम्भु।
हर हर महादेव शम्भु।